ओम शान्ति। आज पौष 13 गते आइतबार 28 डिसेम्बर 2025। रिभाइज छ 18 मार्च 2008 को। प्यारे बाबाको अव्यक्त महावाक्य शीर्षक छ कारण शब्दलाई निवारणमा परिवर्तन गरेर मास्टर मुक्तिदाता बन, सबैलाई बाबाको संगको रङ लगाएर समान बन्ने होली मनाओ। आज सर्व खजानाका मालिक बाप दादाले आफ्ना चारैतिरका खजाना सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाको खजानामा कति खजाना जम्मा भएका छन् यो देखेर हर्षित भइरहनु भएको छ। खजाना त सबैलाई एकै समयमा एकै नासको मिलेको छ, तैपनि जम्माको खाता सबै बच्चाहरूको अलग अलग छ। तर समयअनुसार अहिले बाप दादा सबै बच्चाहरूलाई सर्व खजानाले सम्पन्न देख्न चाहनुहुन्छ, किनकि यो खजाना केवल अहिले एक जन्मको लागि होइन, यो अविनाशी खजाना अनेक जन्म साथमा जानेवाला हो। हरेक बच्चाहरूले कति खजाना जम्मा गरिरहेका छन्, बाप दादा त्यो देखेर हर्षित हुनुहुन्छ। बाबा चाहनुहुन्छ सबै बच्चाले सर्व खजाना जम्मा गरून्, किनकि यो खजाना 21 जन्मसम्म साथ जानेवाला छ, साथ रहनेवाला छ। यस समयको खजानालाई त सबै बच्चाहरूले जान्दछौ नै। बापदादाले के के खजाना दिनुभएको छ त्यो भन्ने बित्तिकै सबैको अगाडि ती खजानाको याद आउँछ। बापदादाले के के खजाना दिनुभएको छ त्यो भन्ने बित्तिकै सर्व खजानाहरूको याद आउँछ। सबैको अगाडि खजानाहरूको लिस्ट इमर्ज भयो नि, किनकि बापदादाले पहिला पनि बताउनु भएको छ खजाना त मिल्यो तर जम्मा गर्ने विधि के हो। जो जति निमित्त र निर्माण बन्छ त्यति नै खजाना जम्मा हुन्छ, त्यति ऊ भरपूर हुन्छ। त्यसैले चेक गर, निमित्त र निर्माण बन्ने विधिले हाम्रो खातामा कति खजाना जम्मा भएको छ। बाबाबाट बच्चाहरूलाई खजाना प्राप्त छ, तर त्यो खजाना आफूमा जम्मा गर्ने विधि बाबाले भन्नुभयो निमित्त र निर्माण। जो जति निमित्त र निर्माण बनेको हुन्छ त्यसको आधारमा खजाना जम्मा हुँदै जान्छ। त्यसैले चेक गर, निमित्त र निर्माण बन्ने विधिले हाम्रो खातामा कति खजाना जम्मा भएको छ। जति खजाना जम्मा हुन्छ त्यति ऊ भरपूर हुन्छ। उसको अनुहार र चालचलनबाट भरपूर आत्माको रुहानी नशा स्वतः नै देखिन्छ। उसको अनुहारमा सदा रुहानी नशा वा फखुर वा शुद्ध नशा चम्किन्छ र जति रुहानी फकुर हुन्छ त्यति नै बेफिक्र बादशाह हुन्छ। जो आत्मा खजानाबाट भरपूर हुन्छ जति मात्रामा त्यति नै उसको चालचलन अनुहारबाट भरपूर आत्माको त्यो रुहानी नशा स्पष्ट देखिन्छ। त उसको अनुहारमा सदा रुहानी नशा, शुद्ध नशाको झलक झल्किरहेको हुन्छ र साथमा जति रुहानी नशा हुन्छ त्यति नै बेफिक्र बादशाह पनि हुन्छ। रुहानी फखुर अर्थात् नशा बेफिक्र बादशाहको निशानी हो। त्यसैले आफूलाई चेक गर, मेरो चालचलन र अनुहारमा बेफिक्र बादशाहको निश्चय र नशा छ। के चेक गर्ने हरेकले स्वयंलाई, मेरो चालचलन अनुहारमा बेफिक्र बादशाहको निश्चय अनि त्यो नशा छ त। दर्पण त सबैलाई मिलेको छ नि, त्यसैले मनको दर्पणमा आफ्नो अनुहार चेक गर, कुनै पनि प्रकारको फिक्र त छैन। मनरूपी दर्पणमा आफ्नो अनुहारलाई चेक गर भन्दै हुनुहुन्छ बाबा। के चेक गर्ने? अनुहारमा, चालचलनमा कुनै फिक्रको निशानी त छैन। के होला, कसरी होला, यो त हुँदैन होला, कुनै पनि सङ्कल्प रहन त गएको छैन। बेफिक्र बादशाहको सङ्कल्प यही हुन्छ, जे भइरहेको छ त्यो धेरै राम्रो र जे हुनेवाला छ त्यो झन राम्रो भन्दा राम्रो हुन्छ। बेफिक्र बादशाहको सङ्कल्पमा सदा के हुन्छ? जे भइरहेको छ त्यो धेरै राम्रो र जे हुनेवाला छ त्यो झन राम्रो भन्दा राम्रो हुनेवाला छ। यसलाई भनिन्छ फखुर, रुहानी फखुर अर्थात् सोमानधारी आत्मा। विनाशी धन भएकाले जति कमाउँछन् त्यति समय अनुहार फिक्रमा रहन्छ। तिमीलाई आफ्नो ईश्वरीय खजानाको लागि फिक्र छ? स्थूल धन कमाउनेवाला, विनाशी धन कमाउनेवाला बाबा भन्दै हुनुहुन्छ जति समय कमाइ गर्नमा लागेका हुन्छन् त्यति समय उनीहरूलाई चिन्ता हुन्छ, टेन्सन हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ ईश्वरीय खजाना जम्मा गर्नलाई तिमीहरूलाई फिक्र छ त? बेफिक्र छौ नि? किनकि जो खजानाका मालिक र परमात्मा बालक छन्, खजानाका मालिक र परमात्माका बालक छन्, उनीहरू सदा नै सपनामा पनि बेफिक्र बादशाह हुन्छन्। किनकि उनलाई निश्चय हुन्छ यो ईश्वरीय खजाना यस जन्ममा त के, तर अनेक जन्म साथमा रहन्छ, साथमा रहन्छ। त्यसैले त निश्चय बुद्धि निश्चिन्त छ। यो अविनाशी खजाना, ईश्वरीय खजाना केवल यो जन्ममा मात्रै होइन, अनेक जन्म साथमा रहनेवाला छ। त्यसैले त्यो साथमा रहनेवाला छ भन्ने जुन खुसी छ, नशा छ, त्यसैले निश्चय बुद्धि आत्मा सदा निश्चिन्त छ। आज बाप दादाले चारैतिरका बच्चाहरूको जम्माको खाता देखिरहनु भएको थियो। पहिला पनि सुनाइएको छ, विशेष तीन प्रकारका खाता जम्मा गरेका छौ र गर्न सक्छौ। एक हो आफ्नो पुरुषार्थ अनुसार खजाना जम्मा गर्नु, यो एउटा खाता हो। बाबाले जम्माको तीन प्रकारका खाता बच्चाहरूको देखिरहनु भएको छ। त पहिलो खाता आफ्नो पुरुषार्थ अनुसार खजाना जम्मा गर्नु, यो एउटा खाता हो। दोस्रो खाता हो दुवाको खाता। एउटा पुरुषार्थको खाता, अर्को दुवाको खाता। दुवाको खाता जम्मा हुने साधन हो सदा सम्बन्ध, सम्पर्क र सेवामा रहँदा सम्पर्क, संकल्प, बोली र कर्ममा तिनैमा स्वयं पनि स्वयं सन्तुष्ट, अरू पनि सर्व र सदा सन्तुष्ट हुन्। सन्तुष्टताले दुवाको खाता बढाउँछ। दुवाको खाता जम्मा गर्नको लागि सम्बन्ध सम्पर्कमा रहँदा, सेवामा रहँदा संकल्प, बोली र कर्ममा तिनैमा स्वयं स्वयंसँग सन्तुष्ट र अरू पनि सर्व सन्तुष्ट र सदा सन्तुष्ट, यो नै के हो? दुवाको खाता जम्मा गर्ने साधन हो, विधि हो। र तेस्रो खाता हो पुण्यको खाता। पुरुषार्थको खाता, दुवाको खाता, पुण्यको खाता। पुण्यको खाताको साधन हो जुनसुकै पनि सेवा गर्छौ, चाहे मनले, चाहे वाणीले, चाहे कर्मले, चाहे सम्बन्ध सम्पर्कमा आउँदा, सदा निस्वार्थ र बेहदको वृत्ति, स्वभाव, भाव र भावनाले सेवा गर्नु, यसबाट पुण्यको खाता स्वतः नै जम्मा हुन्छ।
पुण्यको खाता जम्मा गर्नको लागि चाहे जे सेवा गरौँ, जुनसुकै सेवा गरौँ, मन वचन कर्म सम्बन्ध सम्पर्क हरेकमा निस्वार्थ भावना, बेहदको वृत्ति र सेवाभाव, सेवाको भावना, शुद्ध भावनाले यस पुण्यको खाता स्वतः नै जम्मा हुन्छ। त्यसैले चेक गर। चेक गर्न आउँछ नि? आउँछ? जसलाई आउँदैन उनले हात उठाओ। जसलाई आउँदैन कोही छैन, अर्थात् सबैलाई आउँछ। त्यसैले चेक गरिसक्यौ कि सो पुरुषार्थको खाता, दुवाको खाता, पुण्यको खाता तिनैमा कति प्रतिशत जम्मा भएको छ, यो चेक गरेका छौ? जसले चेक गरेका छौ तिमीहरूले हात उठाऊ। चेक गरेका छौ? पहिलो लाइनले गर्दैनौ? चेक गर्दैनौ? के भन्छौ? गर्छौ नि? किनकि बापदादाले सुनाइदिनु भएको छ, संकेत दिनुभएको छ। अहिले समयको समीपता तीव्र गतिले अगाडि बढिरहेको छ। त्यसैले आफ्नो चेकिङ बारम्बार गर्नु छ, किनकि बापदादा हरेक बच्चालाई राजयोगी सो राजा बच्चा देख्न चाहनुहुन्छ। हरेक बच्चालाई बापदादाले के देख्न चाहनुहुन्छ? राजयोगी सो राजा बच्चा देख्न चाहनुहुन्छ। परमात्मा बाबालाई यही रुहानी नशा छ, एक एक बच्चा राजा बच्चा हो। बाबालाई के नशा छ? मेरो एक एक बच्चा राजा बच्चा हो। स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी परमात्मा बच्चा हो। बच्चाहरूको उमङ्ग उत्साह बाबा बढाउँदै हुनुहुन्छ, नशा चढाउँदै हुनुहुन्छ। त बच्चाहरूलाई देखेर बाबालाई नशा चढ्छ कि मेरा एक एक बच्चाहरू राजा बच्चा हुन्, स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी परमात्मा बच्चा हुन्। खजाना त बापदादाद्वारा मिलि नै रहन्छ। यी खजानाहरूलाई जम्मा गर्ने धेरै सहज विधि छ। विधि भन वा चाबी भन, त्यो जान्दछौ नि? खजानालाई सहजै जम्मा गर्ने विधि भन वा चाबी भन, त्यो जान्दछौ नि? जम्मा गर्ने चाबी के हो जान्दछौ? 3 बिन्दु छ नि सबैको साथमा चाबी। 3 बिन्दु लगाऊ र खजाना जम्मा हुँदै जान्छ। माताहरूलाई चाबी लगाउन आउँछ नि? माताहरू चाबी सम्हाल्नमा होसियार हुन्छन् नि। त्यसैले सबै माताहरूले यो 3 बिन्दुको चाबी सम्हालेर राखेका छौ, लगाएका छौ? भन माताहरू, चाबी छ जसको साथमा छ तिमीहरूले हात उठाऊ। चाबी चोरी त हुँदैन? त्यसो त माताहरूलाई घरको हरेक चिजको चाबी सम्हाल्न धेरै राम्रोसँग आउँछ, त्यसैले यो चाबी पनि सदा साथमा रहन्छ नि, बाबा सोध्दै हुनुहुन्छ। त्यसैले वर्तमान समयमा बापदादा यही चाहनुहुन्छ, अहिले समय समीप भएको नाताले बापदादा एक शब्द सबै बच्चाहरूको भित्रबाट, सङ्कल्पबाट, बोलीबाट र प्र्याक्टिकल कर्मबाट चेन्ज गरेको देख्न चाहनुहुन्छ। हिम्मत छ? बापदादाले हरेक बच्चाको यही एक शब्द परिवर्तन गराउन चाहनुहुन्छ, जुन एउटै शब्दले बारम्बार तीव्र पुरुषार्थीबाट सुस्त पुरुषार्थी बनाइदिन्छ। र अहिले समय अनुसार कुन चाहिँ पुरुषार्थ हुनुपर्छ? तीव्र पुरुषार्थ वा सुस्त पुरुषार्थ? तीव्र पुरुषार्थ। यसमा सबैले चाहन्छन् भने तीव्र पुरुषार्थीहरूको लाइनमा आऊ, तर एक शब्दले अल्छी बनाइदिन्छ। थाहा छ त्यो शब्द कुन हो? तीव्र पुरुषार्थीलाई अल्छी बनाइदिने, सुस्त पुरुषार्थी बनाइदिने एक शब्द थाहा छ, त्यो कुन हो? परिवर्तन गर्नको लागि तयार छौ? छौ तयार? हात उठाऊ। तयार छौ? हेर, तिम्रो फोटो टिभीमा आइरहेको छ। तयार छौ? अच्छा, बधाई छ। अच्छा, तीव्र पुरुषार्थीले परिवर्तन गर्नु छ वा गरिहाल्छौँ, हेरौँला, यस्तो त होइन। एक शब्द जानिहाल्यौ होला, किनकि सबै होसियार छौ। एक शब्द त्यो हो कारण। कारण शब्दलाई परिवर्तन गरेर निवारण शब्दलाई अगाडि ल्याऊ। कारण अगाडि आएमा वा कारण सोचेमा निवारण हुँदैन। त्यसैले बाप दादा केवल बोलाइसम्म होइन, तर सङ्कल्पसम्म यो कारण शब्दलाई निवारणमा परिवर्तन गर्न चाहनुहुन्छ, किनकि कारण भिन्न भिन्न प्रकारका हुन्छन् र त्यो कारण शब्द सोच्नमा, बोल्नमा, कर्ममा आउनाले तीव्र पुरुषार्थीको अगाडि बन्धन बन्छ। किनकि तिमीहरू सबैको बापदादासँग वाचा छ, स्नेहको वाचा छ। हामी सबै पनि बाबाको विश्व परिवर्तनको कार्यमा साथी हौँ। के वाचा छ बाबासँग? प्रतिज्ञा के गरेका छौँ? हामी सबै पनि बाबाको विश्व परिवर्तनको कार्यमा साथी हौँ, बाबाका साथी हौँ। बाबाले एक्लै गर्नुहुन्न, बच्चाहरूलाई साथमा ल्याउनुहुन्छ। त्यसैले विश्व परिवर्तनको कार्यमा तिम्रो कार्य के हो? सर्व आत्माहरूका कारणहरूलाई पनि निवारण गर्नु, किनकि आजकल धेरै जसो दुखी र अशान्त भएको कारणले अब मुक्ति चाहन्छन्। दुःख अशान्तिबाट, सर्वबन्धनहरूबाट मुक्ति चाहन्छन् र मुक्तिदाता को हुनुहुन्छ? बाबाको साथमा तिमी बच्चाहरू पनि मुक्तिदाता हौ। तिम्रा जड चित्रहरूबाट आजसम्म के माग्छन्? के माग्छन् सबैले भक्तले? अहिले दुःख शान्ति बढ्दै गइरहेको देखेर सबै धेरै जसो आत्माहरूले तिमी मुक्तिदाता आत्माहरूलाई याद गर्छन्। मनमा दुखी भएर चिच्याउँछन्, हे मुक्तिदाता मुक्ति देऊ। के तिमीले आत्माहरूको दुःख शान्तिको पुकार सुन्दैनौ? तर मुक्तिदाता बनेर पहिला यस कारण शब्दलाई मुक्त गर, त्यसपछि स्वतः नै मुक्तिको आवाज तिम्रो कानमा गुन्जिनेछ। पहिला आफूभित्रै यस शब्दबाट मुक्त भयौ भने अरूलाई पनि मुक्त गर्न सक्छौ। अब त दिन प्रतिदिन तिम्रो अगाडि मुक्तिदाता मुक्ति देऊ भन्नेको लाइन लाग्नेछ। तर अहिलेसम्म आफ्नो पुरुषार्थमा भिन्न भिन्न कारण शब्दको कारणले मुक्तिको ढोका बन्द छ। त्यसैले आज बाप दादा यस शब्दको, यसको साथै अरू पनि कमजोर शब्द आउँछन्। विशेष हो कारण, फेरि त्यसमा अरू पनि कमजोरीहरू हुन्छन्। यस्तो त्यस्तो कमजोरीका शब्दहरू, यस्तो त्यस्तो कसरी, यो पनि यिनका साथी शब्द हुन् जुन ढोका बन्द हुने कारण हुन्। यस्तो भएर यस्तो भएको, त्यस्तो भएर यस्तो भएको। त बाबा भन्दै हुनुहुन्छ यो पनि के हो? कारणको साथीहरू हुन् जसले मुक्तिको ढोका अझै बन्द गरिरहेको छ। त्यसैले आज सबै होली मनाउन आएका छौ नि, सबै दौडदै आएका छौ, स्नेहको विमानमा चढेर आएका छौ। बाबासँग स्नेह छ, त्यसैले बाबासँग होली मनाउन आइपुगेका छौ। बधाई छ, स्वागत छ। बाप दादाले बधाई दिनुहुन्छ। बाप दादाले देखिरहनु भएको छ व्हील चेयरमा हिँड्नेहरू पनि स्वास्थ्य थोरै तलमाथि हुँदा पनि हिम्मतले आइपुगेका छन्। बाप दादाले यो दृश्य देख्नुहुन्छ। यहाँ क्लासमा आउँछन् नि, कार्यक्रममा आउँदा व्हील चेयरमा पनि चढेर पण्डालाई समातेर आउँछन्। त्यसैले यसलाई के भनिन्छ? परमात्म प्यार। बाप दादाले पनि यस्ता हिम्मतवान मनका स्नेही बच्चाहरूलाई धेरै धेरै मनको दुआ, विशेष मनको प्यार दिइरहनु भएको छ। हिम्मत राखेर आएका छौ, बाबाको र परिवारको मद्दत छँदैछ। हिम्मत गर्नेलाई बाबाको साथै परिवारको मद्दत छँदैछ। सबैलाई बस्ने स्थान ठिक मिलेको छ? बाबा सोध्दै हुनुहुन्छ, मिलेको छ? जसलाई स्थान ठिक मिलेको छ तिमीहरूले हात उठाओ। विदेशीहरूलाई ठिक मिलेको छ? मेला हो मेला, त्यहाँ मेलामा त बालुवा पनि उडिरहन्छ, खाना पनि लिइरहन्छ दुनियाँको मेलामा। त यहाँको मेला बाबा कुरा गर्दै हुनुहुन्छ, तिमीलाई ब्रह्मा भोजन राम्रो मिल्यो? मिलेको छ? अच्छा, हात हल्लाइरहेका छन्। सुत्नको लागि 3 पाउ धरती मिल्यो? यस्तो मिलन फेरि 5000 वर्षपछि यस सङ्गममा नै हुन्छ, फेरि हुँदैन, अरू समयमा हुँदैन। त्यसैले आज बाप दादाको सङ्कल्प छ, सबै बच्चाहरूको जमाको खातालाई हेरौँ। हेर्नुभयो पनि, पछि पनि हेर्नुहुनेछ, किनकि बाप दादाले यो पहिला नै बच्चाहरूलाई सूचना दिनुभएको छ, जमाको खाता जमा गर्ने समय अहिले सङ्गम युग हो। अहिले यस सङ्गम युगमा जति जमा गर्न चाहन्छौ सारा कल्पको खाता अहिले जमा गर्न सक्छौ। फेरि जमाको खाताको ब्याङ्क बन्द हुन्छ। जमाको खाताको ब्याङ्क केवल अहिले सङ्गम युगमा मात्रै खुलेको छ, पछि बन्द हुनेवाला छ। फेरि के गर्छौ? बाप दादालाई बच्चाहरूसँग प्यार छ नि। बाप दादाले जान्नुहुन्छ बच्चाहरू सुस्तपनमा कहिलेकाहीँ भुल्छन्, भइहाल्छ, हेरौँला, गरिरहेका त छौँ, चलिरहेका त छौँ नि, बडो मजाले भन्छन्। हजुरले देखिरहनु भएको छैन, हामीले गरिरहेका छौँ, हो चलिरहेका त छौँ, अरू के गर्ने? तर हिँड्न र उड्नमा कति फरक छ। हिँडिरहेका छौ, बधाई छ, तर अब हिँड्ने समय समाप्त भइरहेको छ, अब उड्ने समय हो, अनि मात्रै लक्ष्यसम्म पुग्न सक्छौ। साधारण प्रजामा आउनु, भगवानको बच्चा र साधारण प्रजा सुहाउँछ? बाबा भन्दै हुनुहुन्छ, बिस्तारै पुरुषार्थ गर्यो भने त साधारण प्रजामा आइन्छ। त भगवानको बच्चा साधारण प्रजा बनेको सुहाउँछ त? आज होली मनाउन आएका हौ नि, त्यसैले होलीको अर्थ हो जे भयो भयो। त्यसैले आजदेखि बाप दादा यही चाहनुहुन्छ, जे भयो भयो, कुनै पनि कारणले यदि कुनै पनि कमजोरी रहेको छ भने जे भयो भयो भनेर आफ्नो चित्र स्मृतिमा ल्याओ। आफै चित्रकार बनेर आफ्नो चित्र निकाल। थाहा छ बाप दादाले अहिले पनि एक एक बच्चाको कुन चाहिँ चित्र अगाडि देखिरहनु भएको छ? थाहा छ कुन चाहिँ चित्र देखिरहनु भएको छ? अहिले तिमीहरू सबैले पनि आफ्नो चित्र खिच। आउँछ? चित्र खिच्न आउँछ नि? श्रेष्ठ सङ्कल्पको कलमले आफ्नो चित्र अहिलेको अहिले अगाडि ल्याओ। पहिला सबैले ड्रिल गर, माइन्ड ड्रिल। कर्मेन्द्रियहरूको ड्रिल होइन, मनको ड्रिल गर। रेडी? बाबा ड्रिल गराउनलाई सोध्दै हुनुहुन्छ, मनको ड्रिल गर्नमा रेडी? ड्रिल गर्नको लागि रेडी छौ? शिर हल्लाओ। हेर, सबैभन्दा श्रेष्ठभन्दा श्रेष्ठ चित्र हुन्छ ताज तख्त तिलकधारीको। त्यसैले आफ्नो चित्र सामुन्ने ल्याओ र सबै सङ्कल्प पन्छाएर हेर, तिमीहरू सबै बाप दादाका दिल तख्त नसीन हौ। तख्त छ नि?
यस्तो तख्त त कहीँ पनि मिल्दैन। भगवानको दिल रूपी तख्त त कहीँ पनि मिल्दैन। त्यसैले पहिला यो चित्र निकाल। म विशेष आत्मा, सोमानधारी आत्मा, बाप दादाको पहिलो रचना श्रेष्ठ आत्मा हो। बाप दादाको दिल तख्त नसीन हो। तख्त नसीन भयो। साथमा परमात्मा रचना यस वृक्षको जरामा बसेको पूर्वज र पूज्य आत्मा हो। यस स्मृतिको तिलकधारी हो। स्मृतिको तिलक लगायौ। साथमा बेफिक्र बादशाह, सारा फिक्रको बोझ बाप दादालाई अर्पण गरेर डबल लाइटको ताजधारी हो। त्यसैले ताज, तिलक र तख्तधारी यस्तो बाबा अर्थात् परमात्मा प्रिय आत्मा हो। म को हुँ? ताज, तिलक र तख्तधारी परमात्मा बाबाको प्रिय बच्चा हो, आत्मा हो। त्यसो भए यो आफ्नो चित्र खिच्यौ। सदा यो डबल लाइटको ताज हिँड्दा डुल्दा धारण गर्न सक्छौ। जहिले पनि आफ्नो स्वमान याद गर्दा यो ताज, तिलक, तख्त नसीन आत्मा हो। यो आफ्नो चित्र दृढ सङ्कल्पद्वारा सामुन्ने ल्याऊ। के गर्दा? जहिले पनि आफ्नो स्वमान याद गर्दा यो ताज, तिलक, तख्त नसीन हो। यो आफ्नो चित्र दृढ सङ्कल्पद्वारा सामुन्ने ल्याऊ। याद छ, सुरु सुरुमा तिमीहरूको अभ्यास बारम्बार एक शब्दको स्मृतिमा रहन्थ्यो। त्यो एक शब्द थियो म को हुँ। यो म को हुँ यो शब्द बारम्बार स्मृतिमा ल्याऊ र आफ्ना भिन्न भिन्न स्वमान, टाइटल, भगवानले दिएको टाइटल। आजकल मानिसहरूलाई मनुष्यहरूबाट मनुष्यलाई टाइटल मिल्दा पनि कति महत्त्व सम्झन्छन् र तिमी बच्चाहरूलाई बाबाद्वारा कति टाइटल वा स्वमान मिलेका छन्? सदा स्वमानको लिस्ट आफ्नो बुद्धिमा मनन गरिराख। म को हुँ लिस्ट ल्याऊ। यसै नसामा रह्यौ भने जुन कारण छ नि त्यो शब्द मर्ज हुन्छ र हरेक कर्ममा निवारण देखिन्छ। म को हुँ यो लिस्टलाई सामुन्ने ल्याएर आफ्नो स्वमानको नसामा रहन्छौँ भने बाबाले भन्दै हुनुहुन्छ कारण शब्द मर्ज हुन्छ र निवारण शब्द हर कर्ममा देखिन्छ। निवारण स्वरूप बनिसकेपछि सर्व आत्माहरूलाई निर्वाणधाम, मुक्तिधाम सहजै जाने मार्ग बताएर मुक्त गरिदिन्छौ। जब कारण शब्दबाट मुक्त बनेर निवारण स्वरूप बन्दछौँ तब सबै आत्माहरूलाई निर्वाणधाम, मुक्तिधाम घर जाने सहज बाटो देखाउन सक्छौँ, मुक्त गर्न सक्छौँ। त्यसैले दृढ सङ्कल्प गर। आउँछ दृढ सङ्कल्प गर्न? दृढता भयो भने दृढता सफलताको चाबी हो। अलिकति पनि दृढ सङ्कल्पमा कमी नल्याऊ, किनकि मायाको काम हो हार खुवाउनु र बाबाको बच्चाको काम के हो? बाबा सोध्दै हुनुहुन्छ, मायाको काम हो हार खुवाउनु र तिम्रो काम हो, तिम्रो काम हो के होला हाम्रो काम? मायाको काम हो हार खुवाउनु, त तिम्रो काम हो गलाको हार बन्नु, न कि मायाबाट हार खानु। त्यसैले सबैले यो सङ्कल्प गर, म सदा बाबाको गलाको विजय माला हुँ, गलाको हार हुँ। गलाको हार विजयी हार हो। म को हुँ? बाबाको गलाको विजय मालाको हार हुँ, विजय माला हुँ, हार हुँ गलाको। मायासँग हार खानेवाला होइन। बापदादाले हात उठाउन लगाउनु भयो भने तिमी के बन्छौ? के बन्छौ भनेर हात उठाउन लगाउनु भयो भने केमा हात उठाउँछौ? सबैले के उत्तर दिन्छौ? एउटै उत्तर दिन्छौ, लक्ष्मी नारायण बन्छौँ, राम सीता होइन।
त्यसैले लक्ष्मीनारायण बन्ने हामीहरू बाप दादाका विजयी मालाका दाना हौँ, पूज्य आत्माहरू हौँ। भक्तले तिम्रो मालाको दाना जप्दा जप्दै आफ्नो समस्याहरूलाई समाप्त गर्छन्। यस्ता श्रेष्ठ मालाका दाना हौ तिमी। त्यसैले आज बाप दादालाई के दिन्छौ? होलीको कुनै त गिफ्ट दिन्छौ नि। यो कारण शब्द, यो त त र कारण त त भन्छौ भने सुगा भन्छौ नि। ए तो ऐसा है, ओ तो वैसा है, बाबाले भन्नुभयो तो तो गर्यो भने के भन्छ? तोता भन्छ। त त लगाइराख्यौँ भने यस्तो भएको भएर उस्तो भएको भएर भन्यौँ भने त बाबाले के भन्दै हुनुहुन्छ? तोता, सुगा बन्छौ। त्यसैले त त पनि होइन, यस्तो त्यस्तो पनि होइन, कुनै पनि प्रकारको कारण होइन। अब कारण बन्द सदा निवारण। बापदादा एक एक बच्चालाई समान बन्ने श्रेष्ठ सङ्कल्प गर्ने पदम पदम गुणा बधाई दिइरहनु भएको छ। बधाई छ, बधाई छ, बधाई छ। नशा छ नि, हामी जति पदमा पदम भाग्यवान को छ, यसै नशामा बस। हामी जति पदमा पदम भाग्यवान को छ, यसै नशामा बस। अहिले एक सेकेन्डमा सबै ब्राह्मणहरूले आफ्नो राजयोगको अभ्यास गर्दै मनलाई एकाग्र गर्ने, मालिक बनेर मनलाई जहाँ चाहन्छौ, जति समय चाहन्छौ, जसरी चाहन्छौ त्यसरी नै अहिलेको अहिले मनलाई एकाग्र गर। मन कहीँ पनि यताउता चञ्चल नहोस्। मेरा बाबा, मिठा बाबा, प्यारा बाबा, यस स्नेहको सङ्गको रङको आध्यात्मिक होली मनाओ। होली कस्तो? स्नेहको सङ्गको रङको आध्यात्मिक होली। मेरा बाबा, मिठा बाबा, प्यारा बाबा, यो स्नेहको रङको होली लगाउनु छ। त बाबाले ड्रिल गराउनु भयो। त बाबा याद प्यार दिँदै हुनुहुन्छ, चारैतिरका विशेष श्रेष्ठ होली र हाइएस्ट बच्चाहरूलाई सदा स्वयंलाई बाबा समान सर्वशक्तिहरूले सम्पन्न मास्टर सर्वशक्तिवान अनुभव गर्ने, सदा हरेक कमजोरीहरूबाट मुक्त बनेर अन्य आत्माहरूलाई पनि मुक्ति दिलाउने मुक्तिदाता बच्चाहरूलाई सदा स्वमानको सिटमा सेट रहने, सदा अमर भवको वरदानको अनुभव स्वरूप रहने, यस्ता चारैतिरका चाहे सामुन्ने बस्ने चाहे टाढा बसेर स्नेहमा समाहित भएका बच्चाहरूलाई याद प्यार वा आफ्नो उमङ्ग उत्साह पुरुषार्थको समाचार दिनेहरूलाई बाप दादाको धेरै धेरै मनको याद प्यार, मनको पदम पदम गुणा याद प्यार स्वीकार होस् र सबै राजयोगी सो राज्य अधिकारी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान। अलमाइटी सत्ताको आधारमा आत्माहरूलाई मालामाल बनाउने पुण्य आत्मा भव। जसरी दान पुण्यको सत्ता भएका सकामी राजाहरूमा सत्ताको फुल पावर थियो, जुन पावरको आधारमा चाहे कसैलाई जे पनि बनाइदिन सक्थे, त्यसरी नै तिमी महादानी पुण्य आत्माहरूलाई डाइरेक्ट बाबाद्वारा प्रकृतिजीत मायाजीतको विशेष सत्ता मिलेको छ। तिमीले आफ्नो शुद्ध सङ्कल्पको आधारले कुनै पनि आत्मालाई बाबासँग सम्बन्ध जोडेर मालामाल बनाउन सक्छौ। केवल यस सत्तालाई यथार्थ रीतिले प्रयोग गर। स्लोगन: जब तिमी सम्पूर्णताको बधाई मनाउनेछौ तब समय, प्रकृति र मायाले बिदाई लिन्छ। जब सम्पूर्णताको बधाई मनाउँछौ तब समय, प्रकृति अनि मायाले बिदाई लिन्छ।
अव्यक्त इशारा। अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाओ। मन बुद्धि कर्ममा धेरै बिजी भएको बेलामा, मन र बुद्धि कर्ममा धेरै बिजी भएको बेलामा निर्देशन देऊ, फुल स्टप। मन र बुद्धिलाई निर्देशन दिनुहोस् कर्ममा धेरै बिजी भएको समयमा, फुल स्टप। कर्मको सङ्कल्प पनि स्टप होस्, बीचबीचमा स्टप गर्नुहोस्, सङ्कल्प पनि स्टप होस्। यो प्र्याक्टिस एक सेकेन्डको लागि मात्रै पनि गर, तर अभ्यास गर्दै जाऊ, किनकि अन्तिम सर्टिफिकेट एक सेकेन्डको फुल स्टप लगाउनाले नै मिल्नेछ। सेकेन्डमा विस्तारलाई समाहित गर, सार स्वरूप बन। यही अभ्यासले कर्मातीत बनाउँछ। त बीचमा कर्म गर्दा गर्दै मन बुद्धिलाई एकाग्र गर्ने अभ्यास गर्नु छ। जति बेला चाहन्छौँ, जहाँ चाहन्छौँ, जुन स्वरूपमा स्थित हुन चाहन्छौँ, मन र बुद्धिलाई सेकेन्डमा स्थित गराउन सकौँ। यही अभ्यासले नै अन्तिममा हामीलाई पास बनाउँछ। ओम शान्ति।